घुमाउनु त उता। अब।
यहाँ परदेखि ओर्लिएको हौ, अलिक नजिकै छ।
यो खानेपानी वास्तवमा हामीले यो ग्राभिटी फ्लो भन्छ, यसलाई भूमिगत जलस्रोतबाट चाहिँ ल्याउने गरेको छ, भित्तामा उम्रेको पानी ल्याउने गरेको छ। यो खोलाको किनारमै पानी उम्रेको छ र खोलाको किनारबाट आउँदै गर्दा हामीलाई वास्तवमा यो पहिरो, बाढी पहिरोले अत्यन्त दुःख दिएको छ। यो हामीले 40 सालमा पहिलोपल्ट खानेपानी योजना सुरु गरेको, हुँदै हुँदै पछि 52 साल हुँदै हुँदै अनि थपिँदै थपिँदै अहिले 1500 भन्दा माथि घरधुरीमा निजी धारा छ। तर यो बाढी पहिरोको कारणले प्रत्येक वर्ष हामीले दुःख पाउँछौँ र यसको विकल्पमा हामीले डिप बोरिङ गरेका छौँ गाउँकै छेउमा। अब यसपालिदेखि हामी डिप बोरिङ पनि चाहिँ हामी के अरे सञ्चालनमा ल्याउने, अब आगामी यो वर्षदेखि नै कार्यक्रम सुरु गरेर डिप बोरिङ चाहिँ ल्याउँदा केही हदसम्म हामीलाई चाहिँ सुविधा हुन्छ। हामी त डिप बोरिङ अलिक महँगो त पर्छ, तर हामी चाहिँ त्यसलाई चाहिँ डिप बोरिङलाई सञ्चालनमा ल्यायो भने जनताले सुविधा पाउँछन् भन्ने हिसाबमा लागिरहेछौँ।
जस्तो जहिले वर्षेनी बाढी आउने, तेली खोलाको बाढीले सधैँ पानी भत्काएर लाने, यो चाहिँ यसको लागि डिप बोरिङको
अनि सञ्चालन गर्दा यस्तो, अब अहिले तत्कालै चाहिँ नेपाल सरकारबाट ग्राभिटी फ्लोको भूमिगत जल जुन चाहिँ पानी उम्रिरहेछ, भित्ताबाट उम्रेको पानी, जरुवा पानी, यो पानी अत्यन्त शुद्ध छ, पवित्र छ होइन। यसलाई पानी ल्याएर सारा गाउँको मान्छेहरूले पानी खाने कुरा त हामीले योजना बनाएर गरेकै हो। अब अहिले चाहिँ तपाईँको यो बाढी पीडित र पहिरो सँगसँगै यो चाहिँ पहिरोले खोलाको पानीले भन्दा पनि हामीले पहिरोले चाहिँ यो डाँडा पाखा भत्किएर पहिरोले दुःख दिएको छ। अब यो पानीलाई हामी त डिप बोरिङभन्दा विकल्पमा अर्को विकल्पमा जान सक्ने अवस्थै छैन क्या अहिले।
जाते खानेपानी अध्यक्ष, यो चाहिँ भनेको अस्ति 22 गतेदेखि परेको पानीले 26 गते राति यो बगायो, ए 22 26 गते नै हो त्यहाँसम्मको पाइप बगायो। आयौँ यहाँ के अरे प्रहरीहरू सबै जनप्रतिनिधि ल्याएर देखायौँ, निरीक्षण गरायौँ। अनि त्यो मिडिया माथि पुर्याएको थियो। अब त्योदेखि पछाडि निरन्तर पानी पर्दै पर्दै यो लगायत यहाँ मासतिर अरू दुई लाइन पाइपहरू सञ्चालनमा थिए, पानीको खाँचो भएको थिएन। यो 6 गते चाहिँ अनि यो तल पहिरो आएर लडाएपछि त्यहाँदेखि पछाडि चाहिँ पानी अहिले 6 गतेदेखि अहिले उपभोक्ताले पानी खान पाएको छ।
जाँतेमा पानी खाने यो मात्रै हो कि अन्य पानीका उपायहरू पनि छन्?
अरू कुनै मुहान छैन, मात्रै हाम्रो चाहिँ नै एक मात्रै मुहान, खालि खानेपानी मुहानबाट आउने पाइप लाइनै हो।
अहिलेको अवस्था के छ?
यहाँ ट्युबवेल सुबेल केही गाडिँदैन, कुवा सुवा कहीँ अरू छैन। योभन्दा दोस्रो यो पनि एउटा यता गडाम्नेपट्टिबाट परबाट लगेको एउटा लाइन छ उता लगेको, त्यो पनि तिरपुसारै तहस नहस भएको छ। अब यो जुन मेन यहाँबाट उँधो त्यहाँसम्म भत्काएर तल त्यो अघि देखिएको पहिरो हो जुन, त्यहाँ चाहिँ सबै पाइपलाइन यहाँबाट गएका दुई लाइन पनि त्यहीँ छन् जोडिएर, ती सबै त्यहीँ चाहिँ ध्वस्त भयो 6 गतेदेखि।
अब यो जाँते खानेपानीकै विषयमा कुरा गरिरहँदाखेरि चाहिँ जब जब वर्षायाम हुन्छ तब जाँतेवासीहरू चाहिँ अब खानेपानीको भयले आक्रान्त हुन्छन्।
किनकि यसका भौतिक संरचनाहरू खोलाको यो देखिराख्नु भएको छ, खोलाको डिले डिलबाट भिर पहराबाट चाहिँ जरुवा पानीबाट निकालेर लगिएको छ। बर्खायाम सँगसँगै ती सम्पूर्ण संरचनाहरू चाहिँ ध्वस्त हुने गरेका छन् र सम्पूर्ण चाहिँ जाँतेवासीहरूले तेली खोला र मरङ्गे खोलाबाट डोकोमा पानी बोकेर चाहिँ लाने क्रम तीव्र छ र एक गाग्रो पानी चाहिँ 2 घन्टा 3 घन्टा लगाएर बोकेर लगेर खाइरहेको अवस्था छ। अहिले त्यो अवस्थामा हामी गुज्रिरहेका छौँ भने अब यसको दीर्घकालीन समस्या समाधान गर्नपट्टि चाहिँ हामीले चाहिँ अब डिप बोरिङको अवधारणा सुरु गरेका थियौँ 2-3 वर्ष अगाडि। त्यहाँदेखि अहिले त्यसलाई चाहिँ स्थगित रूपमा भएर चाहिँ यो सम्प्रेषण पोखरीहरू चाहिँ बनाइएको छ। र अब मेरो चाहिँ सल्लाह चाहिँ अब जाँदै खानेपानीलाई के छ भनेदेखि यो सम्प्रेषण पोखरी पनि यो आफ्नो ठाउँमा चाहिँ यो पनि चलाइराख्नुपर्छ, तर दीर्घकालीन समस्या समाधान गर्ने हो भने चाहिँ जाँतेवासीलाई खानेपानीको समस्याबाट मुक्त गर्नका लागि चाहिँ डिप बोरिङ मार्फत चाहिँ खानेपानी सञ्चालन गर्नुपर्छ। र त्यो गर्नका लागि चाहिँ हामी अब स्थानीय ठाउँबाट मात्रै यो चाहिँ सम्भव नहुने भएकोले प्रदेश सरकारदेखि लगाएर सङ्घीय सरकारबाट चाहिँ यो कामको लागि चाहिँ पहल कदमी गर्नुपर्छ भन्ने मेरो धारणा छ।
क्षति तपाईँको यो साउन असार 23 गतेबाट अविरल वर्षा आयो, त्यसबाट भेलबाढी तेली खोलामा आएर हाम्रो 160को एचडिबी पाइपलाइन 450 मिटर बिगारेको छ। त्यसमा अर्को लाइन 110को 400 मिटर 50 मिटर बिगारेको छ र 90 एमएमको एचडिबी लाइन नै 700 मिटर क्षति गरेको छ र त्यसमा 75 एमएमको पनि 350 मिटर पाइपलाइन क्षति गरेको छ। त्यो हाम्रो सँगै एउटै लाइनमा रहेको हुँदाखेरि एउटै भिरले एउटै खोलाले सबै क्षति गरेको हो र त्यो क्षतिको साथसाथमा हामीले त्यो पाइपलाइनलाई संरक्षण गर्न पिलर बनाएका थियौँ। त्यो पिलर पनि 5वटा पिलर माथिको पहिरोले आएर पुरेको छ र पानी अहिले पूर्ण रूपमा बन्द छ।
कति जतिको क्षति भयो तथ्याङ्कमा?
तथ्याङ्कमा हामीले हेर्दाखेरि पिलर, पाइप र स्पर 45 थान स्पर गरेर 21,50,000को क्षति भएको हामीले मूल्याङ्कन यहाँ ठहर गरेका छौँ।
समस्या छ नि तपाईँलाई अहिले गाई बस्तुदेखि लिएर मान्छेलाई, मान्छेले त गाई बस्तुले त आकाशको पानी खान्छ, बच्चा बच्चीलाई आकाशको पानी खुवायो भने अहिले हरेक थोकको रोग आइरहेछ, झाडा पखाला लागिरहेछ, ज्वरो आइरहेछ, हातमा चिलाउने निक्लिरहेछ, अनि समस्या समस्या छ, धेरै समस्या छ नि पानीको त। त्यसो त सर
जस्तो होटल सञ्चालन गर्न चाहिँ कतिको समस्या छ?
त्यो त अब भनिराख्नु पर्दैन होला होइन। होटल अहिले खोलामा पानी घैलाहरू बोकेर 3-4 जना केटाहरूले घैलामा पानी बोकेर मिनी वाटर आदि चलाएर अनि त्यो जम्बू बोतलमा पानी ल्याएर फिल्टर छ ठुलो, हो त्यसमा फिल्टर गरेर त्यही पानी खुवाउँदैछौँ, खाँदैछौँ हामीले।
कसरी गरिरहनु भएको छ अहिले चाहिँ?
घिमिरे हो। हाम्रो चाहिँ खानेपानी यो 27 गतेदेखि हाम्रो लाइन चाहिँ बिग्रेको हो। त्यहाँबाट 6 गतेदेखि पूर्ण रूपले सबै लाइन बिग्रियो। अहिले हामी खोलाबाट चाहिँ अब पानी ल्याएर फिल्टर गरेर खाइरहेका छौँ र सबै उपभोक्तालाई अब त्रासै भइरहेको छ यो पहिरोले। र यसलाई चाँडोभन्दा चाँडो हामी चाहिँ कसरी हुन्छ निर्माण गर्ने लक्ष्यमा चाहिँ जाउँ भनेर लागिरहेका छौँ। र अब सबै हामीहरू खोलाबाट अघि उहाँ बहिनीले भन्नुभयो जस्तै जम्बु औँदी ल्यायो अनि त्यसलाई फिल्टर गर्यो, फिल्टर गरेर चाहिँ अनि हामीहरू खाइरहेका छौँ।
कसरी पानी कसरी खाइरहनु भएको छ अहिले चाहिँ?
वस्तुहरूलाई चाहिँ यी परेको पानीले नै हामी उ गरिरहेका छौँ।
हामी त बाढी आइराखेको हुन्छ, छेउछाउ जान्छौँ, कोही बेला ल्याउँछौँ कुलोको छेउछाउ, ए खोलाको छेउबाट, अनि आकाशको पानी थाप्दै खाँदैछौँ।
आकाशको पानी आउँछ, त्यही थापेर खाने।
विपत्ता बिजोग छ।
खोलातिर त गइँदैन।
कति भयो यस्तो भएको?
यस्तो भएको त 22 दिन भइसक्यो।
22 दिन भइसक्यो।
22 दिन भइसक्यो।
खाने पानी
खानेपानी टुटेको चाहिँ 10-12 दिन भइसक्यो। टुटेको चाहिँ त 5-6 दिन मात्रै भयो होला होइन, 10-12 दिन भनिदिउँ न। बन्द बन्दी बन्द आएको छैन।
पानी नै आएको छैन।
छ हौ।